त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हरेक दिन 10 घण्टा बन्द हुने, 40 वर्षपछि विमानस्थलले काँचुली फेर्दै। देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्ग स्तरोन्नतिको काम सुरु हुने भएको छ। सन् 1975 ताका निर्माण गरिएको विमानस्थलको धावनमार्गको पिच अहिलेसम्म पुरै फालेर त्यसको मर्मत गर्ने काम गरिएको छैन, तर पहिलो पटक पुरै फालेर नयाँ फेर्न लागेको हो। यसका लागि विमानस्थल दैनिक 10 घण्टा बन्द हुने भएको छ। झण्डै 40 वर्ष समयसम्म सामान्य मर्मत गरेर मात्रै काम चलाउँदै आएकोमा चैत्र 17बाट पूर्ण रूपमा नयाँ कालोपत्र गर्ने गरी काम थाल्न अन्तिम तयारी भइरहेको छ। चीनको सरकारी company China National Agro Technology International इन्जिनियरिङले यसको जिम्मेवारी पाएको छ। चिनिया कम्पनीले 4 अर्ब 27 करोड रुपियाँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्गको स्तरोन्नतिको काम सुरु गर्दैछ। साथै यो काम बढीमा 90 दिनमा सकिने अनुमान छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको अन्तर्राष्ट्रिय विमानस्थल हवाई क्षमता अभिवृद्धि तथा विस्तार परियोजनाका प्रमुख बताउनुहुन्छ, त्रिभुवन विमानस्थलको धावनमार्गको पिच पटक पटक उप्किने गरिरहन्छ। चिरा पर्ने समस्या हटाउन धावनमार्गको पिचलाई पूर्ण रूपमा नयाँ बनाउने योजना पुरानो भए पनि यसपटक निकै जोखिम मोलेर नै सरकारले तल्लो सतहबाटै पिच फेर्न लागेको हो। अब हालको कालोपत्रेलाई सबै उप्काएर नयाँ बिछाइनेछ। अहिलेको धाजा फाट्ने समस्यालाई हटाउन अब धावनमार्गभित्र सतहबाट स्तरोन्नति गरिनेछ। भित्रबाटै खोतलेर आवश्यक नयाँ निर्माण सामग्री राखेर बलियो बनाइँदैछ। 3050 मिटर लामो धावनमार्गलाई बलियो बनाइनेछ। काम गरेपछि 21 घण्टा मात्र चल्ने गरेको विमानस्थल 24 घण्टा नै सञ्चालनका लागि योग्य हुने दावी गरिएको छ। धावनमार्ग मर्मतको काम गर्न राति 10 बजेपछि मात्रै सुरु हुनेछ र बिहान 8 बज्दा विमानस्थल फेरि सञ्चालनका लागि योग्य बनाइसकिनेछ। यो समयमा दैनिक 10 घण्टा विमानस्थल उडान अवतरण सेवा रोकिनेछ। यो कामको लागि 10 घण्टा विमानस्थल बन्द हुने भएपछि त्रिभुवन विमानस्थल कार्यालयलाई पनि एयर ट्राफिक र पार्किङ व्यवस्थापनमा निकै समस्या हुने देखिएको छ। बिहान 8 बजेदेखि राति 10 बजेसम्म मात्रै एयरपोर्टमा आउने सबै फ्लाइटलाई व्यवस्थापन गर्नुपर्ने भएकाले आकाशमा जहाज होल्ड गर्नुपर्ने अवस्था अझै बढ्ने अनुमान गरिएको छ। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्री भने यही कामकै कारण उडान कटौती नगरिएको बताउँछन्। यसै पनि त्रिभुवन विमानस्थलमा एयर ट्राफिक जामको समस्या व्याप्त छ। अब करिब 3 महिना विमानस्थलमा हुने चापको कारण यो समस्या झनै बढ्ने अनुमान गरिएको छ। यदि रातभरमा उक्काइएको धावनमार्ग बिहान 8 बजेसम्म मर्मत गरेर नसकिए विमानस्थल होल्ड भएरै बस्नुपर्ने अवस्था आउन सक्नेछ। तर सरकारले भने संवेदनशील भएर काम गरिने भन्दै वैज्ञानिक तौरमा धावनमार्गलाई नयाँ बनाएर छाडिने बताइरहेको छ। आशा गरौँ देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले 40 वर्षपछि काँचुली फेर्दैछ।